एसबी भन्ने हुन्छ, हो नि होइन सरहरू? नयाँ सरहरू कतिजना हुनुहुन्छ हो नि होइन? हेर्नुहोस् है त, एउटा डेक्सनको सामान एउटा पिभी भन्ने हुन्छ, पोइन्ट भ्यालु भन्छ यसलाई चाहिँ है, इङ्ग्लिसमा चाहिँ पोइन्ट भ्यालु भन्ने हुन्छ। अर्को एसबी भनेको सेल्स भ्यालु भन्ने हुन्छ कि जुनसुकै सामानमा यो दुईटा सिस्टम जोडेर आएको हुन्छ। तपाईँको हाम्रो यो पोइन्ट भ्यालु सिस्टमले हाम्रो जीवनलाई परिवर्तन गरेर आज तपाईँहरू यहाँ मेम्बर हुनुहुन्छ नि, भोलि डायमन्ड बनाउने भने तपाईँको डेक्सनको पोइन्ट भ्यालु हो। बाहिर मार्केटमा किन्दा सामान किन किन्दा त हामीले पोइन्ट भ्यालु सेल गर्न पाइन्छ? पाइँदैन नि होइन। 40 महिनाभन्दा पहिले त म बाहिर मार्केटमा किनेको थिएँ त, म 26 वर्षमा त तपाईँको 25 वर्षसम्म त म बाहिर मार्केटको सामान युज गरेको मान्छे नि होइन। तर केही पनि पाएन, त्यो पोइन्ट भ्यालु के हो, सेल्स भ्यालु के केही पनि थाहा थिएन। तर आज म 40 महिनाको अन्डरमा, 40 महिनाको पिरियडमा जब यो पोइन्ट भ्यालु सेल्स भ्यालुको सामान युज गरेँ, म स्वस्थ त अटोमेटिक छु। किनभने म 40 महिनाको बिचमा चाहिँ म डेक्सन कम्पनीको चाहिँ आरजी र जेल स्प्रेमा खाएर चाहिँ मैले अहिलेसम्म 40 महिनाको पिरियडमा हस्पिटलको एउटा प्यानल पनि खाएको थिएन। मेरो शरीरबाट त मेरो चाहिँ रोग त मैले हिजोको दिनमा मेरो चाहिँ लागेको रोग फालेर पनि मेरो चाहिँ निको भएर पनि होइन, आज म चाहिँ एकदमै स्वस्थ भएको महसुस गर्छु। कन्टिन्यू युज गरिरहेको छ हामी प्रोडक्ट। डेक्सनको प्रोडक्ट यदि दबाई हो भने त हामी 40 महिना हामीले चाहिँ बिहान बेलुका दिउँसो खाना त हामीले यतिखेर त औषधि चाहिँ खायो भने हामी कहाँ पुग्छौँ? यसरी जब हामी चाहिँ सदस्यता भइसकेपछि होइन, मेम्बर भइसकेपछि हामी डेक्सन कम्पनीको चाहिँ साबुन, टुथपेस्ट होइन, टुथपेस्ट, आरजी, जेल, स्पिरिट, स्पिरुलिना यस्तो यस्तो प्रोडक्टहरू हामी चाहिँ हेल्थ फुड सप्लिमेन्ट प्रोडक्टहरू युज गर्दै जाँदा हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ कोड नम्बरमा हामी एउटा 9 अङ्कको कोड नम्बर हुन्छ होइन, त्यहाँ चाहिँ हाम्रो यो पोइन्ट भ्यालु जम्मा भएर बसेको हुन्छ। तपाईँको चाहिँ डेक्सनको चाहिँ तपाईँको अब सिस्टम के हुन्छ भने तपाईँको खातामा चाहिँ तपाईँको 100 पोइन्ट भ्यालु भयो भने तपाईँ 6%ले चाहिँ तपाईँको डेक्सनको सिस्टम अगाडि बढ्नुहुन्छ। 300 पोइन्ट भ्यालु पुग्यो भने तपाईँ 9%को सिस्टमले तपाईँ अगाडि बढ्नुहुन्छ। 1000 पोइन्ट भ्यालु पुग्यो भने तपाईँ 12%को आधारले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। 2000 पोइन्ट भ्यालु पुग्यो भने तपाईँ 15%को आधारले अगाडि बढ्न सक्नुहुन्छ। 3250 पोइन्ट भ्यालु पुग्यो भने तपाईँ 18%को चाहिँ आधारले अगाडि बढ्न सक्नुहुन्छ। र 4500 पोइन्ट भ्यालु पुगेपछि तपाईँ चाहिँ 21देखि 25%को आधारले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है। डेक्सनको प्लान, डेक्सनको चाहिँ सिस्टम हो। जब तपाईँ मेम्बर भएर तपाईँले यो प्रोडक्ट गरिदिनु, तपाईँको चाहिँ खातामा तपाईँको 100 पोइन्ट भ्यालु पुग्यो भने तपाईँ 6%ले तपाईँ डेक्सनको चाहिँ बेनिफिट प्राप्त गर्न सक्नुहुन्छ है। तपाईँ आफूले युज गरेर 1देखि 30 तारिकभित्र महिनामा 1 तारिकदेखि 30 तारिकसम्म यो सामानहरू युज गरेर सक्नुहुन्छ नि। त्यो सामान युज गरेर सकेको सामानको पोइन्ट भ्यालुको सिस्टम तपाईँले चाहिँ सेल्स भ्यालुको आधारमा तपाईँले 6%को आधारमा तपाईँले बोनस दिन्छ। पहिलो महिना तपाईँले 100 टिप गर्नु तपाईँ 6% पुग्नुभयो। यसको बारेमा हामीले अघि भनेको हामीले चाहिँ बताउने अरूले सुनाउने काम त गर्ने भनेको छौँ होइन। अनि अरूलाई बताएर तपाईँले चाहिँ दोस्रो महिनामा तपाईँले दुईजना मान्छे जोइन गर्नुभयो ल, दुईजना मान्छेले यो क्षेत्रमा तपाईँले आबद्ध गराउनुभयो। यो क्षेत्र भनेको के हो भने तपाईँको चाहिँ अरूलाई यो क्षेत्रमा चाहिँ तपाईँको आबद्ध गराउने र उहाँहरूले पनि यसको बारेमा चाहिँ हामीले अनुभवहरू सेयर गर्ने हो। तपाईँले जसरी तपाईँको चाहिँ अफलाइनले तपाईँले यहाँ चाहिँ सदस्य बनाउनु भएको छ, तपाईँले पनि त्यसरी उहाँहरूलाई सदस्य बनाउने हो। फेरि यहाँ चाहिँ देशमा सदस्य बनाएर मात्रै तपाईँ हामी सफल बन्दैन। फर्स्ट हामीले डेक्सनको प्रोडक्ट युज गर्नुपर्ने, डेक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू। जबसम्म चाहिँ हामीले डेक्सन कम्पनीले यहाँ अगाडि यहाँ खै रहेछ कि है आदि जेलिस्प्रिना जबसम्म हामीले युज गर्दैनौँ तबसम्म हामी डेक्सनको महत्त्वै बुझ्दैन। आदि स्प्रिना हामी मस्ट युज गर्नुपर्छ हाम्रो हेल्थको लागि। जब हामी स्वस्थ बन्छौँ हामी अटोमेटिक बोल्ने मान्छे हामी बन्छौँ, प्रोडक्टले बोल्ने बनाउँछ हामीले। हाम्रो शरीरमा चाहिँ तपाईँको चाहिँ त्यो के भन्छ अरे प्रतिक्रिया, हाम्रो शरीरमा चाहिँ त्यो अनुभवहरू हुन्छ कि छुट्टै तपाईँको चाहिँ खाइसकेर तपाईँ 1-2 महिना 3 महिना पछाडि तपाईँको चाहिँ छुट्टै तपाईँको चाहिँ त्यो अनुभवहरू हुन्छ कि त्यो चाहिँ सेयर गर्दै गयो भने तपाईँको चाहिँ बिस्तारै तपाईँ सिस्टम अगाडि बढ्छ। दोस्रो महिनामा तपाईँले चाहिँ ए भन्ने मान्छेलाई जोइन गर्नुभयो, अर्को बी भन्ने मान्छेले जोइन गर्नुभयो, तपाईँले ए भन्ने मान्छेले यो प्रोडक्टहरू युज गरेर 100 पोइन्ट भ्यालु पुर्यायो, बी भन्ने मान्छेले पनि यो प्रोडक्टहरू युज गरेर तपाईँले 100 पोइन्ट भ्यालु पुर्यायो भने तपाईँ अफलाइन भएको नाताले, तपाईँ चाहिँ उहाँलाई स्पोन्सर गर्नुभएको नाताले होइन, उहाँहरू 100 पोइन्ट भ्यालु भनेको तपाईँ कति पर्सेन्ट पुग्नुहुन्छ? उहाँहरू 6% ए भन्ने मान्छे। अर्को बी भन्ने मान्छे 100 पोइन्ट भ्यालु पुग्नु भनेको उहाँ कति पर्सेन्ट हो? 6%। तपाईँ अफलाइन भएको नाताले तपाईँको होल ग्रुपको पोइन्ट भ्यालु तपाईँले यहाँ जम्मा हुन्छ है। तपाईँको पर्सनल प्लस होल ग्रुपको चाहिँ तपाईँको यहाँ अफलाइन नै जम्मा हुन्छ। पहिलो महिनाको तपाईँको 100 पोइन्ट भ्यालु थियो, तपाईँको दोस्रो महिनामा 100 200 भयो, अनि उहाँको 100, उहाँको 100, 400 पोइन्ट भ्यालु हो। 400 पोइन्ट भ्यालु हुनु हामी कति पर्सेन्ट पुग्नु हो? 3देखि 900, 300देखि चाहिँ 999 सम्म हामी 9%को आएर तपाईँको 400 पोइन्ट भ्यालु भयो। तपाईँ 9%को बोनसको चाहिँ तपाईँ भागीदारी गर्नुभयो। तर बोनस भन्ने बित्तिकै तपाईँको पर्सनलमा तपाईँको 101देखि 30 तारिकमा 100 पोइन्ट भ्यालु कम्पलसरी हुनैपर्छ, चाहे त्यो मेम्बर होस् चाहे त्यो डिएक्सनको चाहिँ क्राउन एम्बेसडरै होस्, चाहिँ 100 पोइन्ट भ्यालु हाम्रो चाहिँ पर्सनलमा हुनैपर्छ। जब तपाईँको चाहिँ हेर्नु नि त, तपाईँले जोइन गरेको दुईजना साथीहरू 6-6% हुनुहुन्थ्यो कि तपाईँ 9% पुग्नुभयो। डिएक्सन मात्र यस्तो प्लेटफर्म हो कि तपाईँको चाहिँ सबैजना चाहिँ मिलेर गर्दा सबैजना अगाडि बढ्ने सिस्टम हुन्छ कि। उहाँ पनि चाहिँ हेर्नु 6% पुग्नुभयो नि त होइन, जिरोबाट सुरुवात गर्नु 6% भयो, उहाँ 9% भयो। अब यसै गरी चाहिँ हामी चाहिँ सबैजना चाहिँ एउटा टिमवर्क गर्ने हो कि एउटा सामूहिक कार्य गर्ने हो। अब तपाईँले तपाईँको लागि अरू साथीहरूलाई बताउनु पर्यो, अरूले सुनाउनु पर्यो, अरूले यसको बारेमा भन्नु पर्यो, रिक्वेस्ट गर्नु पर्यो। आफ्नो साथीभाइ कहाँ कहाँ हुन्छ होइन, अनलाइनको माध्यमबाट हुन्छ कि भेटेर हुन्छ कि होइन, कसरी हुन्छ उहाँले यसको बारेमा चाहिँ हामीले इम्प्रेस बनाउनु पर्यो। तपाईँले तपाईँको लागि गर्नुहुन्छ होइन, ए भन्ने मान्छेले ए भन्ने एक उहाँको आफ्नो लागि गर्छ, बी भन्ने मान्छेले उहाँको आफ्नै लागि गर्छ। तपाईँ हामी चाहिँ डायमन्ड बन्नको लागि कतिजना लाइन चाहिन्छ सरहरू? हामीले कतिवटा लाइन चाहिन्छ डायमन्ड बन्नको लागि?
6वटा।
6वटा लाइन चाहिन्छ है। तपाईँले सायद नयाँ मान्छेहरू थाहा हुन्छ, 6वटा लाइन हामीले चाहिन्छ। तपाईँको दुईवटा लाइन तपाईँले जोडिसक्नु भएको छ। तपाईँले अब तेस्रो महिनामा तपाईँले यहाँ अर्को तपाईँले तेस्रो लाइन खोल्नु पर्यो, तेस्रो लाइन तेस्रो मान्छेलाई तपाईँले आबद्ध गराउनु पर्यो। उहाँले उहाँको आफ्नो लागि यहाँ उहाँले आफ्नो एकजना मान्छे जोइन गर्नुहुन्छ, आफ्नो मान्छे, तपाईँको मान्छे होइन है, उहाँको आफ्नो मान्छे आफ्नो लागि जोइन गर्नुहुन्छ। उहाँले पनि चाहिँ आफ्नो लागि एकजना मान्छे जोइन गर्नुभयो। मानव उहाँले पनि चाहिँ तेस्रो महिनामा 100 पोइन्ट भ्यालु युज गर्नुभयो, उहाँले 100 पोइन्ट भ्यालु, उहाँ दुईटा कति पर्सेन्ट पुग्नुहुन्छ? 6% हो नि त, 6%, 6%, 6%। उहाँको चाहिँ पहिलो महिनाको 100 पोइन्ट भ्यालु छ, यो महिनाको 100 पोइन्ट भ्यालु 200 पोइन्ट भ्यालु हो। यो 100 पोइन्ट भ्यालु जोड्दा कति भयो?
300।
300 पोइन्ट भ्यालु उहाँ कति पुग्नुहुन्छ? 9% पुग्नुहुन्छ। उहाँ पनि सेम त्यही हो, 9%मा। उहाँले चाहिँ पहिलोचोटि जोइन गर्दा पहिलो महिनामा 100 पोइन्ट भ्यालु गर्ने उहाँ कति हो? उहाँ 6% पुग्नुभयो क्या। अघिको उहाँको 400 पोइन्ट भ्यालु थियो होइन, अहिलेको चाहिँ उहाँको टिममा चाहिँ उहाँको ग्रुप वृद्धि भयो क्या। 100, 200, 300, 400, 500 उहाँको पर्सनलसँग 600 पोइन्ट भ्यालु उहाँको एक महिनामा 600 पोइन्ट भ्यालु चाहिँ उहाँको प्रोडक्ट सेल उहाँको टिममा। अघिको 400 अहिलेको 600 गर्दा उहाँको खातामा कति पोइन्ट भ्यालु पुग्यो? 1000 point value. 1000 point value पुग्नु भने हामी डिएक्सन सिस्टमको चाहिँ तपाईँको 12%को आधारले हामी अगाडि बढ्नु होला कि होइन। यसरी चाहिँ तपाईँको चाहिँ हामी चाहिँ खुट्किला खुट्किला पार गर्दै डिएक्सन सिस्टम अगाडि बढ्न सकिन्छ। तपाईँ थर्ड जेनेरेसनको मान्छे दुईजना 6% हुनुहुन्छ, उहाँको चाहिँ सेकेन्ड जेनेरेसन है, यो सेकेन्ड जेनेरेसनको मान्छे 6-6% हुनुहुन्छ, उहाँको चाहिँ फर्स्ट जेनेरेसनको मान्छे दुईजना 9% हुनुहुन्छ हो। उहाँको अर्को लाइन जोड्नु भएको छ, उहाँले तेस्रो लाइन रुबीको लाइन जोड्नु भएको छ, उहाँ 6% हुन्छ, उहाँ 12%। सबैजनाको आफ्नै खुट्किलो छ नि त होइन, अब आफ्नै हेर्नु त। हिजोको दिनमा चाहिँ उहाँले 6%बाट सुरुवात गर्नुभयो, आज उहाँ 12% पुग्नुभयो कि, यो पनि उहाँको उपलब्धि हो। मैले गर्न सकेको छैन, मैले चाहिँ मान्छेले भन्नै सकेको छैन, म अगाडि बढ्न सकेको छैन भन्ने होइन, यो पनि उहाँको उपलब्धि हो कि। 6%बाट चाहिँ तपाईँको 12% नपुगी कहिले पनि स्टार्ट बनिँदैन हो कि भन्नु त। त्यस्तै गरी चौथो महिना अब तपाईँले पनि चाहिँ यताको चाहिँ मेट्नु पर्यो है, अलि मैले धेरै पो लेखिसकेँ त है।
चौथो महिना फेरि चाहिँ तपाईँले आफ्नो अर्को चौथो अर्को चाहिँ एउटा मान्छेले लाइन जोड्नु पर्यो, उहाँलाई पनि 100 पोइन्ट भ्यालु गराउनु पर्यो। र उहाँले पनि चाहिँ एउटा मान्छे जोइन गर्नुहुन्छ, सेम त्यही गर्ने, अपलाइनले जे गरेको छ, अपलाइनले जे सिकाएको छ त्यही गर्ने होइन। हामी एक महिनामा एकजना मान्छे जोइन गर्दा एकजना मान्छेले यो सिस्टममा आबद्ध बनाउँदा पनि हामीले एक वर्षमा तपाईँको चाहिँ हामीले नसोचेको टिम बन्छ कि यहाँबाट, यो सिस्टमबाट है। उहाँले पनि चाहिँ अर्को लाइनमा एकजना मान्छे जोड्नुभयो, उहाँले अर्को लाइनमा एकजना मान्छे जोड्नुभयो, उहाँ अघि पहिलो महिना जोड्नु भएको उहाँले एकजना जोइन गर्नुभयो, उहाँले एकजना जोइन गर्नुभयो। अब चौथो महिनामा उहाँले 100 पिबी, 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 ल उहाँले 100 पिबी है।
जाने हो सर?
यो 4 महिना पुग्यो है सर है। हामी हेर्नुहोस् है सर, हामी 4 महिनामा पुग्यौँ है। हिजोको एक महिनामा तपाईँ एकजनाले सुरुवात गर्नु भएको थियो नि त होइन, इलेक्सनको चाहिँ सुरुवात भनेको सबै एकजनाबाट हुन्छ होइन।
हजुर।
तर चौथो महिनासम्म आइपुग्दा तपाईँ एकजना, दुईजना, तिनजना, चारजना, 5, 6, 7, 8, 9, 10, 11, 12, तपाईँको टिममा 12जना मान्छेहरू हो होइन। तपाईँ जानुभयो, आन्टी जान्यो, आन्टी कसले गयो?
Balik sudah 10.
Besok balik kan? Sana bikin. Oke lah, besok jumpa.
Iya.
तपाईँ पहिलो महिनामा तपाईँ एकजना सुरुवात गर्नु भएको थियो, तपाईँ चौथो महिनामा तपाईँ 12जना तपाईँको ग्रुपमा हो क्या, 12जना तपाईँको समूह, तपाईँ जान्यो ल 12जना तपाईँको समूह भयो क्या। हिजोको दिनमा तपाईँ एकजनाले चाहिँ तपाईँको चाहिँ देशको बारेमा कुरा गर्नु भएको थियो भने होइन सरहरू, हेर्नुहोस् है त, हिजोको दिनमा तपाईँ एकजनाले देशको बारेमा कुरा गर्नु भएको थियो, आज तपाईँको ग्रुपमा 12जना मान्छेले देशको बारेमा कुरा गर्दैछ।
कफी हो?
यो तपाईँको विकास हो कि होइन? हिजोको दिनमा तपाईँ एक्लैले चाहिँ देशको चाहिँ साबुनै नुहाउँथ्यो भने आज तपाईँको ग्रुपमा 12जना मान्छेले देशको साबुन नुहाउँथ्यो कि।
कफी
जब यसरी चाहिँ तपाईँ चौथो महिनामा यसरी गरेपछि तपाईँको चाहिँ 100 बिबी, 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, 1100।
निदो लाग्दैन त।
अघिको 1000 बिबी अहिले 1100 गर्दा उहाँको कति भयो?
2100।
2100 बिबी। 2100 बिबी हुनु भनेको हामीले 2000 पिबी गर्नु उहाँले सकेपछि हामी 15%मा पुग्नु हो क्या। 15%को चाहिँ हामी बोनसको भागीदारी बन्छौँ है। अब पाँचौँ महिनामा जाने भयो हेर्नुहोस् है त, यो त पनि मेटाउनै पर्ने भयो सर, अब नदेख्ने भयो है। धेरै ठुल्ठुलो अक्षर अब धेरै जाने बुझेर त्यही भएर अलिक ठुल्ठुलो अक्षर लेखिन्छ कि। अब पाँचौँ महिनामा हामीले डायमन्ड बन्न लागि त 6वटा मान्छे चाहिन्छ होइन।
हजुर।
पाँचौँ महिनामा हामीले एउटा मान्छे जोइन गरेर उहाँले पनि चाहिँ 100 बिल गर्न लाग्यो। अब पाँचौँ महिनामा त उहाँले पनि चाहिँ उहाँको अर्को लाइन जोड्नुहुन्छ, उहाँले एउटा लाइन जोड्नुहुन्छ, उहाँले एउटा लाइन जोड्नुहुन्छ, उहाँले एउटा लाइन जोड्नुहुन्छ, उहाँले एउटा, उहाँले एउटा, उहाँले एउटा, यहाँ त कति हुन्छ भनेर हेर्नुहोस् है त, यहाँ उहाँले एउटा, उहाँले एउटा, हेर्नुहोस् है। सबैजनालाई चाहिँ यो आरजी जेल साबुन टुथपेस्ट कफी गराएर उहाँको चाहिँ 1 देखि 30 तारिकभित्र 100 पोइन्ट भ्यालु पुग्यो, 100 पोइन्ट भ्यालु। यो चाहिँ पाँचौँ महिना पुग्यो है त हामी, हेर्नुहोस् है त, एक महिनादेखि 5 महिनाभित्रमा, 1देखि 5 महिनाभित्रमा हामी कतिजना मान्छेको चाहिँ ग्रुपमा चाहिँ हाम्रो चाहिँ समूह भयो त हेर्नुहोस् त, 1जना, 2जना, 3जना, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, तपाईँसँग 22 जना।
22।
हामीले एउटा साबुन मात्रै सबैजनाले जोड्दैन, 22वटा साबुन युज हुने भयो 5 महिना पछाडि। एउटा टुथपेस्टले मात्रै ब्रस गर्दा नि हाम्रो 22वटा टुथपेस्ट हाम्रो ग्रुपमा सेल हुने हो। एक सेट आरजेल मात्रै खायो भने तपाईँको चाहिँ 22 इन्टु 88 पिबी गर्दा हाम्रो ग्रुपमा कति सेल हुन्छ? एक सेट आरजेल सबैजनाले खाना मात्रै
4।
हेर्नुहोस् 5 महिनामा है। तर हामीले एकजना, मैले चाहिँ के देखाइरहेको छु तपाईँको चाहिँ एकजना मान्छे बराबर एक महिनामा एकजना मान्छे चाहिँ कम्पलसरी जोइन गर्नु पऱ्यो है। तर यसरी गर्दै गइसकेपछि तपाईँले पाँचौँ महिनामा हेर्नुहोस् है त।